र अन्याय आशिका तामाङले सुहाउँदैन। काम छ नि, मलाई काम नआउँछ फेरि एकछिनमै। देखाएको छैन यिनीहरूले मेरो। फोन गर्नुभयो तपाईँले? लागेन? तपाईँ पनि जान मिल्दैन भित्र? अनि के को सही हिसाब छ तपाईँ? असही हो तपाईँ त, तातो न भुत्लोको। के को सही हिसाब?
तपाईँकै कुरा मान्नु हुँदो रहेछ के सही हिसाब?
तपाईँको कुरा नमान्नु के को सही हिसाब तपाईँको?
तपाईँको कुरा मान्नुपर्छ पर्दैन भित्रको मान्छेले, निर्देशकले।
फोनै गरेको छैन यो मान्छेले, के को फोन गर्नु?
कुरा।
तपाईँको भित्र फोन
दलालहरू बढ्ती लागेको, बढ्ती लागेको छ।
वर्दीको बेइज्जत हो यो।
घडी हेर, कति टाइम भयो, कति
तपाईँ बढी कुरो लाउनुहुन्छ
ए नभन्नु, ए भनेर औँला नठलाउनुहोस् तपाईँ।
टाइम बज्यो हेर, घडी हेर त, यो सरकारी टाइम हो कि होइन?
त मिडिया कर्मी हो तपाईँ?
होइन त के मिडिया
जो सुकै हो, यो देशको नागरिक हुँ म,
तपाईँ मिडिया कर्मी हो?
नागरिक जनताको आवाज उठाउने मान्छे हामी, जनताको आवाज उठाउने मान्छे।
यो देशको नागरिक हुँ म। लाज के चुप लाग्नुहोस्, किन लाग्ने चुप?
यहाँ सुन्नुहोस्, उहाँहरू रोको हेर्नुहोस्, उहाँहरू रोको हेर्नुहोस्,
उहाँहरूको छ त, उहाँहरूको कुरो छ त,
उहाँहरूको समस्या लिएर आएको हामी।
कुरा कसले सुन्छ? तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ, कसले कुरा सुन्छ?
उहाँहरूको कुरा राखिरहनु भएको छ त, हो, उहाँहरूको कुरा राखिरहनु भएको छ त।
हिजो हामीलाई किन धम्काउनु भयो तपाईँले?
केही पनि देखाइन। मान्छे उहाँले यहाँ उठाउनुहुन्छ, फोन उठाउनु
आज हामीलाई न्याय दिनुभयो?
गेट खुल्छ कि म जेल जान्छु आज?
नै हेर्नुहोस्।
दुईटामा एउटा कुरा बकाइदा।
तर यो पीडा भोगेर 1 गतेदेखि अनि ट्याक्क हाजिर रोकिदियो।
होइन, 1 गतेदेखि हाम्रो कहाँ हाजिर
रोकिदियो त दिन्छ कि भनेको छ, दिन्छ। 24 दिन भयो भात न पानी प्लस रीतै भइसक्यो। ल एक कप चिया खाने पैसा छैन हामीसँग। बालाखा नानीको उहाँ फी आएको छ, घरपेटी आएर ढोका ढकढक्याएको छ, भाडाले भएर भनेको छ। सुख पाएदैन आएर काठमाडौँमा भाडामा कोही पनि बस्दैन, दुःखै पाएर बस्ने हो।
उहाँहरू काम गरेर बस्नुभयो, आज उहाँहरूलाई फुटपाथमा निकाल्ने।
म चाहिँ जेल जान्छु है।
अनि अदालतले चाहिँ हुन्छ भनेको ठाउँमा अदालतले फेरि राख्नु भनेको ठाउँमा किन राखिएन उहाँहरूलाई? उहाँको मान्छे चाहिने सदस्य सचिव र उहाँको आफ्नै मान्छे राख्नुपर्ने। यो कहिलेसम्म यस्तो तन्त्र हुन्छ? यो के हो? यो कहाँबाट सञ्चालित हो? उहाँ जनता मार्न पाइँदैन, हेर्नुहोस्, जनतालाई यसो गर्न पाइँदैन। तपाईँहरू गेट रोकेर के हुन्छ? भोलि तपाईँलाई पनि त्यही गर्छन्। हेर्नुहोस्, तपाईँले नै आवाज उठाउन थाल्नुहोस्। हुन त तपाईँहरूको जागिर हो, तपाईँहरूलाई के भन्नु, तर यसरी यो गेट खोल्न अरे अरू पनि काममा कोही आएको छैन यहाँभित्र। काम फोन गरेर उठाउनु हुन्न हौ।
फोन गरेर उठाउनु परेन, हामीले गरेनौँ होला।
अनि यहाँ हेर्नु है, म फोन तपाईँहरूको अगाडि गर्छु, कार्यकारी निर्देशक कि के अरे उहाँभित्र।
एकछिन म वेट गर्छु, भएन भने चाहिँ ताला म जेल जान्छु।
यहाँ हेर्नुहोस् है, भोलि यहाँ कर्मचारीलाई थर्काइ भन्ने कुरा आउँछ।
दुईटा एउटा है, दुईटामा एउटा हुन्छ है।
यहाँ हेर्नुहोस्, उहाँलाई हामी आएको पनि थाहा छ है, उहाँले फोन उठाउनु नै हेर्नुहोस्।
कि यो गेट खुल्छ कि म जेल जान्छु आज? दुईटामा एउटा कुरा बकाइदा।
रोएर यार मर्छु भनिरहनु भएको छ, के आत्महत्या गर्न दिने 37 जनालाई आफ्नो मान्छे राख्नलाई के उहाँलाई आत्महत्या गर्न दिने हामीले? यो पनि हुन्छ न्याय? एउटा सदस्य सचिवको यत्रो पावर।
यहाँ चाहिँ यो जुन कर्मचारीहरू हुनुहुन्छ, यहाँ कर्मचारी जो सरसफाइमा राखिएको कर्मचारीहरू हुन्छ, यो चाहिँ पशुपति विकास कोषले चाहिँ निकालिदिएको, निकालेर आफ्नो मान्छेहरू चाहिँ भर्ती गर्नलाई यहाँ 35 जना चाहिँ दिदीबहिनीहरूलाई निकालिन खोजिएको छ। यो चाहिँ सरासर यो विकास बोर्डको जुन सचिव छ उसले चाहिँ एकदमै गलत काम गरिरहेको छ र ऊ 3 दिनदेखि चाहिँ लापत्ता छ होइन।
हामी आएको आइछौँ, उहाँ हुनुहुन्न, उहाँ आउनु नै हुन्न भनेको।
हामी अनि आज त यहाँ गेट अब यहाँ बहिनीलाई त ताला, यहाँ ताला लाग्छ, मैले गेट फोडिदिनु लगाएको यहाँ।
अब उहाँ हेर्नु न, उहाँहरू के गर्दै हुन्छ,
दिँदैन जानलाई, के अन्त भित्र जान त उहाँहरू गएर आफ्नो कुरा राख्न पाउनु त पऱ्यो नि।
उहाँहरूको आँसु हेर्नुहोस्।
गणतन्त्रमा आफ्नो कुरा राख्न पाउनुहुन्छ, गेटभित्र छिर्न पर्ने
उहाँहरूको भनाइ
उहाँहरूको भनाइ के छ भने अदालतले उहाँलाई सफाइ दिइसकेको छ काम गर्नलाई, तर सदस्य सचिवले हामी राख्दैनौँ भन्नुहुन्छ। अदालत ठुलो कि उहाँ सदस्य सचिव ठुलो त?
अब कसरी अगाडि बढ्नुहुन्छ यहाँ त?
कसरी बढ्नु? अब गेट उहाँहरूलाई खोल्न लाउने होइन नि, फोडिन्छ, त्यही हो, फुट्छ त्यो त।
गेट गेटलाई खोल्ने होइन भने अब गेट खोल्ने होइन भने आशिका तामाङ जेल जाने।
उहाँहरू यहीँ आत्महत्या गर्छु भन्दै त कतिजना त्यसरी भनिरहनु भएको छ। त्यस्तो पनि हुन्छ, मान्छे मार्न पाइन्छ?
हजुर, अनि 14 वर्ष मान्छे जेल बसेर उहाँ प्रधानमन्त्री भइरहेछ, म जानु कुन ठुलो कुरो भयो त?
जनताको विषय बोल्दै गर्दा जेल जानु ठुलो कुरो होइन, न्याय पाउनु पर्यो के, न्याय पाउनु पर्यो। नचाहिने नचाहिने कुरा त मान्छे लाएर जाकिरहेको हुन्छ त, चाहिने कुराको सफाइ दिउँ न यहाँनिर। अदालतको नियम पनि नमान्ने कुरा हुन्छ भनेको। अदालत उहाँ उता देखाउनुहोस्, मलाई नदेखाउनुहोस्, उहाँ पीडितहरूलाई देखाउनुहोस्।
आफ्नो मान्छेहरू राख्न खोजेको हो, उनीहरूको पहिल्यैदेखिको अब धेरै पीडा रहेछ।
उहाँ
अब त्यहाँ रुनु भयो, मैले त रुवाएको देख्न सकिनँ नि, यहाँ फोडिदिन आँटेको। अब यहाँ हाम्रो दिदीबहिनीहरू पछाडि यहाँ तैनात हुनुहुन्छ, मलाई अब यहाँ
अहिले आउनुभएको नयाँ सदस्य सचिवले चाहिँ उहाँको आफ्ना मान्छे राख्नलाई, उहाँलाई निकाल्न, नेपालको अहिले भइरहेको परिस्थिति पनि त्यही छ होइन, अदालत चाहिँ राख्नै पर्छ भनेर ऊ त्यहाँ आदेशै कार्यान्वयन गरेको छ ऊ त्यहाँ हेर्नु न ऊ।
अदालतले फेरि उ गरेको, अदालतले चाहिँ यही मान्छे पुरानै मान्छे राख भनेर आज धरना बस्नु त्यत्रो उनी छ।
अनि अदालतको नियम नमान्ने हुन्छ?
हजुरले अब त्यो जर्मनबाट आउने बेला अब कि नेपाल बन्छ कि म जेल जान्छु भनेर सकिन्छ।
अब जेल जान्छ होला आशिका तामाङ एकछिनमा 5 मिनटमा।
अब विकृति देख्नुहुन्न, यहाँ विकृति के छ हेर्नु न।
यस्तै छ भाइ।
कुरा गर्नुभयो तपाईँ।
हजुर, अब गम्भीर चाहिँ अब उहाँहरूको अब यहाँ 35 जनाको चाहिँ पेट खाली बस्नु र म जेल जाएर केही हुन्छ भने अब के हो, आफै विचार गर्नु न।
उहाँहरूको उमेर हुन्जेल उहाँहरूले काम गर्नुभयो, अलिकति उमेर ढल्किँदै गएपछि उहाँहरूले निकालेर होइन, ढल्क्या पनि छैन, होइन 35 वर्ष मुनि उहाँ 35 वर्ष नकट्या नि हुन्छ, उहाँहरूलाई 35 वर्ष नकट्या चाहियो अरे, त्यो पनि हुन्छ।
कहाँ उमेर ढल्क्या छ भने क्या 35 वर्षै कटे छैन।
उमेरले के गर्छ?
ल भनिदिनु भयो होइन, तपाईँहरूले भनिदिनु भयो? भनिदिनु है, भनिदिनु। हामी
सही हिसाबले कहिले भन्नुहुन्छ अरे? हामी आएको त 1 घन्टा भइसक्यो त।
अब यस्तो त हुँदैन नि, फेरि ठुलो आन्दोलन हुन्छ नि यहाँ त। फेरि सानोतिनो सोच्नु भयो होला, एकजना आएर दुईजना आएर करायो भनेर सोच्नु भयो होला। यहाँ त फेरि चाहे मैले मान्छे नल्याए मात्रै हो।
हामी त यो विषय मात्रै होइन, अर्को विषय पनि लिएर आएको छौँ, त्यो उहाँ पशुपतिको विषय पनि लिएर आएको छौँ। हामी त ढल्ची त्यो जहाँ कहाँ गर्नु त्यसको विषय नि हो।
बन्द गर्यो। त्यो
त्यो पशुपतिको त गौरीघाटको त ढल आएर उता पशुपतिमा त्यो हामीले जसलाई त्यो मान्छे हाम्रो मृत शरीर सुताएपछि यसरी मुख धुने पानी चाहिँ त्यो ढल मिसिएको आउँदो रहेछ। यत्रो पशुपति विकास कोषमा उठेको पैसा कहाँ जान्छ, यत्रो रकम कहाँ जान्छ, व्यवस्थित गर्न सकिँदैन।
गुमुत ल्याएर सबै हालेको छ त।
पद लिएर बसेर लाजा मर्नु त के गरेको, भगवान्को चन्दन लाएर मात्रै हुन्छ? आएर त्यस्तो त ढल ल्याएर मुख धोएको हुन्छ त्यो मृत शरीरलाई हामी नि गएर नुहाइरहेको हुन्छौँ, त्यहाँ मुख धोइरहेको हुन्छौँ, त्यो पनि हुन्छ।
यो विषयलाई कुरा नगर।
त्यति पनि गर्न सकिँदैन। त्यही विषयलाई पनि हामी कुरा गर्न आएको अहिले।
होइन, हिजो उहाँहरूले व्यवस्थापन गर्छु भन्दै हुनुहुन्थ्यो त्यो।
व्यवस्थापन गर्नु खोइ त हौ, गेट खोल्नु न, हामी सोध्न पनि आएको थियौँ त्यो कुरा। ताल चलाएर समाधान हुँदैन, अगाडि आएर टक गर्नुहोस्।
त्यही हो ल। एकछिन उयो कत्रो बेड लाग्यो त, त्यो कुरा के हो?
ताल चलाएर समाधान हुन्छ?
ओ भाइ कताबाट छिर्नु खोजेको त्यो भाइ चाहिँ कता निस्किनु लाग्यो?
तपाईँहरू छोड्नुहोस्, हामी गेट फुटाइदिन्छौँ।
गेट त यसरी फुटाउनु मिल्दैन, हेर्नु यता सही हिसाब
गेट होइन, चाबी निकाल्नु लागेको, तपाईँ फेरि गेट भन्नु न।
सही हिसाबले नि उहाँलाई फोन गर्नुहोस् भनिसक्नु, के जान्नुहुन्छ? फोन गर्नु न भित्र भन्नुहोस्।
को हो सही साहब?
उहाँलाई त भन्यो भने छ त।
खै त कल गर्नु भएन तपाईँले?
अनि यो के व्यक्तिको घर हो? यो पशुपति विकास कोष व्यक्तिको घर हो, हामी जान पाउँदैनौँ? यो ताल चलाएर बस्न मिल्छ के? अहिले सरकारी बिदा छ? ए सरकारी बिदा छ भने सरकारी बिदा हो अहिले? होइन नि, किन गेटको ताल चलाइयो? अरू आउँदैनन् काममा?
एकछिन बिस्तारै फोन गर्नुभयो तपाईँले? लागेन? तपाईँ पनि जान मिल्दैन भित्र? अनि के को सही साहब त तपाईँ? असही हो तपाईँ त, तातो न भुत्लोको। के को सही साहब?
तपाईँकै कुरा मान्नु हुँदो रहेछ, के सही हिसाब?
तपाईँको कुरा नमान्नु के को सही साहब तपाईँको?
तपाईँको कुरा मान्नुपर्छ पर्दैन भित्रको मान्छेले, निर्देशकले।
फोनै गरेको छैन यो मान्छेले, के को फोन गर्नु? यतिकैको सही साहब।
सही हिसाब हो भने तपाईँको कुरा मान्दैनन् पशुपति विकास कोषले?
फोन गर्यो भने
उहाँहरूको भिडियो खिच्नुहोस्, मेरो नखिच्नुहोस्। एउटा सही हिसाब जस्तो मान्छेको कुरा नमान्ने, अदालतको कुरा नमान्ने पशुपति विकास कोष को हो?
मिलो महत्त्व छ कि यहाँ? सही साहब, असही साहब, अनि के के छाप सबैजना मिलो महत्त्व छ कि? नत्र भने किन कल गरेर फोन जब ढोका खोल्नलाई 10 मिनट भएपछि हामी चिच्याएर बसेको।
यहाँ एउटा पीडितको विषयमा हामीले बोल्दै गर्दाखेरि एउटा गेट खोलिँदैन।
सबै मिले अनि यिनीहरू सबै मिलेर हामीलाई तल
होइन, सबैका यो
तपाईँहरूले त न्याय पाउनै पर्छ, न्याय पाउनै पर्छ जसरी नि।
हामीले गल्ती गर्दा हामी झाडु लाएर खाने मान्छे हो क्या।
यिनीहरूले ढोका नखोलेर भएन।
हामी झाडु लाएर दुनियाँ घाटको त्यो बाँस बोकेर दुनियाँ गएर पन्जा नलाइसम्म हामीलाई पन्जासम्म नदिकन हामी पन्जा नलाई नलाई पनि बोकेर मान्छेको त्यो हात सुक्दाखेरि घरमा जाँदा चम्चाले खाना खान्थ्यौँ हामी सरहरू। हामीले कति पीडा भोग्यौँ होला, तर यो पीडा भोगेर 7 1 गतेदेखि अनि ट्याक्क हाजिर रोकिदियो। रोकिदियो त दिन्छ कि भन्यो छ दिन्छ। 24 दिन भयो भात नपानी कसरी त्यही भइसक्यो ल। एक कप चिया खाने पैसा छैन हामीसँग। बालाखा नानीको उहाँ फी आएको छ, घरपेटी आएर ढोका ढकढक्याएको छ, भाडाले भएर भनेको छ सुख पाएदैन आएर काठमाडौँमा भाडामा कोही पनि बस्दैन, दुःखै पाएर बस्ने हो। सुख पाएको भए आएर हामीले यो पशुपतिमा झाडु लाउनु पर्दैन थियो, बाँदरको गु सोर्नु पर्दैन थियो। हामीले दुःख पाएर हो सर। हामीले यति यति गर्दा 7-7 वर्षसम्म हामीले दुःख गर्दा पनि हामीलाई न्याय दिनुपर्छ। हामी अन्यायमा छौँ, न्याय हुनुपर्छ सर हाम्रो।
तपाईँ बढी नउठ्नुहोस् नि अहिले,
तपाईँ बढी नहोस् फेरि
सर, पीडितको विषयमा कुरा उठाउँदा तपाईँ बिचमा आएर नबोल्नुहोस्।
तपाईँ बढी नउठ्नुहोस्। हावारे
उठिदिइरहेको छ त कुरा।
तपाईँको भित्र
दलालहरू बढ्ती लागेको, बढ्ती लागेको छ।
फोन वर्दीको बेल्ट त यो
त ए तपाईँ बढी कुरा नआउनुहोस् है।
घडी हेर, कति टाइम भयो, कति टाइम भयो हेर, घडी हेर त, यो सरकारी टाइम हो कि होइन?
ए नभन्नु, ए भनेर औँला नठलाउनुहोस् तपाईँ।
त मिडियाकर्मी हो तपाईँ?
होइन के मिडियाकर्मी
जो सुकै हो, यो देशको नागरिक हुँ म,
तपाईँ मिडियाकर्मी हो?
नागरिक, जनताको आवाज उठाउने मान्छे हामी, जनताको आवाज उठाउने मान्छे।
यो देशको नागरिक हुँ म।
उद्योग यहाँ सुन्नुहोस्, उहाँहरू रोको हेर्नुहोस्,
लाज के चुप लाग्नुहोस्, किन लाग्ने चुप?
उहाँहरूको छ त, उहाँहरूको कुरो छ त,
उहाँहरू रोको हेर्नुहोस्, कुरो कसले सुन्छ?
उहाँहरूको समस्या लिएर आएको हामी।
तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ, कसले कुरा सुन्छ?
उहाँहरूको कुरा राखिरहनु भएको छ त,
कति
हो उहाँहरूको कुरा राखिरहनु भएको छ।
हिजो हामीलाई किन धम्क्याउनु भयो तपाईँले?
केही पनि देखाइन। मान्छे हो भने उहाँहरूले यहाँ भोग्नुहुन्छ।
आज हामीलाई न्याय दिनुभयो? उठ्नु त भने गर्नुहुन्थ्यो।
केही होइन यहाँ त।
के समाज कसले सुन्छ?
अहिले ठुल्ठुलो कुरा गरेर भनेर छोड्छौँ।
कसले सुन्छ? लात
यसको पछि
को तपाईँ रे?
हानेर बाहिर निकालेको छ उहाँहरूलाई।
उनीहरूलाई अहिले त्यति तातो चलेको।
तपाईँ जति यो देशको नागरिक हो नि त्यत्तिकै म पनि यो देशको नागरिक हो, बुझ्नुभयो?
सर, भोलि तपाईँका पनि छोराछोरीले यो अवस्था हुन्छ, मेरा छोराछोरीले पनि यो अवस्था भोग्नुपर्छ।
कल गरेर बोलाउनुहोस्, न त तालचा फुट्छ अहिले, तालचा फुट्छ अहिले।
यति।
धम्क्याउन आउनुहुन्छ यार, जनताको विषयमा आवाज उठाउँदै गर्दा हामीलाई धम्क्याउन आउनुहुन्छ, औलो ठडाउन आउनुहुन्छ। हामीले उहाँहरूको विषय, पीडितको विषय उठाएको, हामीले हाम्रो विषय हो उठाएको। कसैलाई तपाईँले मर्न दिनुहुन्छ सर? तपाईँले रक्षा गर्ने उहाँहरूलाई मर्न दिनुहुन्छ, मर्न बाध्य बनाउनुहुन्छ?
त्यो त अलिकति गर्नेलाई त बाबा गरी दबाइहाल्छ नि, किन हाम्रो यसो गऱ्यो भने हाम्रो पालो खुस्किन्छ, हामीले फेरि मह काट्न पाइँदैन, हात चट्न पाइँदैन भनेर त्यो बाटोमा डुबाएका हुन् यिनीहरूले। र दुर्गा प्रसाईले यत्रो गरिरहेको जनताको बचाइ भलाइ गरिरहेको छ उसले, गरिबको उद्धार गरेन भन्दा चाहिँ उसलाई पनि गर्ने हो। रवि लामिछानेलाई भयो गर्ने गर्ने जतिलाई, अनि के भोलि यिनीहरूलाई सेकापछि के भयो त हाल? अनि के हाल यिनीहरू पछि भविष्य बिगारेनन्? उस नेताको भित्री ज्ञान हुन्थ्यो, भित्रको आँखो हुन्थ्यो भने यिनै गरिब जनताले मलाई आज यो पदमा पुर्याए, यिनीहरूको मैले उद्धार गर्नुपर्ने छ, देशमा मैले यस्तो अनिचार गरिब रहनु नहुने रहेछ भनेर जान्नुपर्ने थियो। सत्यले सत्ययुगदेखि नै सत्ययुगलाई एकछिन दुःख पाउँछ, तर फेरि सत्यकै विजय हुन्छ, विजय भएरै छाड्छ हौ।
दुर्गा प्रसाईको विजय हुन्छ।
त यस्ता नेतालाई त यिनीहरूलाई हातिनु पर्छ। दुर्गा प्रसाईले नेपाली काङ्ग्रेस या कुनै पार्टी त बनाएका हामीले हौँ। राजा बचाउनलाई मन्त्री मरेर राजा बचाउनु पर्थ्यो। वीरेन्द्र पाला को को मरे त? कोही मरे? राजा मरो, अरू आर्मी मारो, अरू अरू मरे, तर कुन मन्त्री मरेन। हेर, आफ्नो मनका भावना हुन् मानिसले माने आफूलाई मानो, मानेन आफूलाई मानेन। वैदिक सनातन धर्मको नियमबाट आज हामी जन्मेर यहाँसम्म मनुष्य पाएका छौँ। आज हामी जन्मेका होइनौँ र यी ब्रह्माजीको बोली पनि आज जन्मेका होइनन्। शङ्कर शिवजीको पालामा जन्मेका वैदिक सनातन धर्म नै शङ्कर शिवजीले बनाए उनी हुन्। उनीबाट जन्म लिएका मनुष्यहरू आज विश्वव्यापक पृथ्वीमा पुगेका जन्मेका छौँ। बिउ उनीका हुन्, सास र आत्मा बोली उनीका हुन्। ऊ नेपालमै जन्म लिएका सुनसरी जिल्लाको ब्रह क्षेत्रमा बरा भगवान सिँगारे ऋषि बनेका उनै हुन्। उनैबाट जन्मेका यी विभिन्न धर्महरू अहिले त राजनीतिका हुन्,
राजनीतिकका धर्महरू
यी सबै राजनीति बनाएका हुन्, धर्मै छैन।
धर्म भने के हो भने धारणा गर। सत्य योभन्दा अघिल्लो जन्ममा 100 वर्ष 1000 वर्ष पहिले थियौँ कि थियौँ र आज छौँ कि छैनौँ। यो अन्न खाँदैछौँ, मकै धान रोटी गहुँ खाँदैछौँ, पहिले थिएन र आज छन् छैन। यो अति खोज्ने आवश्यक छ।
भनेपछि धर्मलाई अहिले राजनीतिकरण गराए नेताहरूले,
गरेका नेताहरूले प्रधानमन्त्री सबै यिनै गरिबले दिएर आज ठुलो नेता बनाएको हो। उस नेताको भित्री ज्ञान हुन्थ्यो, भित्रको आँखो हुन्थ्यो भने यिनै गरिब जनताले मलाई आज यो पदमा पुर्याए, यिनीहरूको मैले उद्धार गर्नुपर्ने छ, देशमा मैले यस्तो अनिचार गरिब रुवाउनु नहुने रहेछ भनेर जान्नुपर्ने थियो केपी ओलीले जो।
केपी ओलीले
तर आज यो भित्रको अन्धा छन्, कुटनीति छ भाइ, यो राजनीति होइन, पैसामा बिक्री भए सब बिक्री भएन त नि आफ्नो देश आफ्नो शरीर बेचेर खाएन नि त।
सबै बिक्री हुन थाल्यो। अनि दुर्गा प्रसाईलाई अहिले प्रहरीले थुनेको छ।
त्यो त अलिकति गर्नेलाई त बाबा गरी दबाइहाल्छ नि, किन हाम्रो यसो गऱ्यो भने हाम्रो पालो खुस्किन्छ, हामीले फेरि मह काट्न पाइँदैन, हात चट्न पाइँदैन भनेर त्यो बाटोमा डुबाएका हुन् यिनीहरूले परसाईलाई।
दुर्गा प्रसाईलाई,
तर कहिले पनि सत्य मर्दैन, सत्य सत्यैमा रहन्छ, दुःख पाउँछ। सत्यले सत्ययुगदेखि नै सत्ययुगलाई एकछिन दुःख पाउँछ, तर फेरि सत्यकै विजय हुन्छ, विजय भएरै छाड्छ हौ।
दुर्गा प्रसाईको विजय हुन्छ।
त यस्ता नेतालाई त यिनीहरूलाई हातिनु पर्यो। दुर्गा प्रसाईहरू नेपाली काङ्ग्रेस हो या कुनै पार्टी त बनाएका हामीले हौँ, तर जो बुद्धिजीवीहरूले, राजाहरूले, नेताहरूले, बलिष्ठ मन्त्रीहरूले त हात दिनु पर्थ्यो। ओहो, यो त हाम्रो सहभागी, यस्ता नेता खम्मा हाम्रो देशमा चाहिन्छन्, अरू देशले हाम्रो देशमा हल्लाउन सक्दैन। यिनै नेताहरू गर्ने जतिलाई यिनीहरू दबाउने, अरू देशले कुरो मान्ने अरू देशको नेताहरूलाई सबै बाहिर विदेशको नीति ल्याएर नेपालमा हल्ला यस्तो गरे। मन्त्री भएर देश बेच्न मिल्छ? पशु हुनु होइनन्, पशुको मासु खाएर बेच्ने हो, पशुको मासु खानेको पशुको बुद्धि गएन,
नागरिक बेचे, जनता पनि बेचे।
ए आफै बिक्री भए, ए भेडा बाख्रा जस्तो बिक्री भएको छैन कसलाई भन्छ।
यी
त नेता जस्तो भएर देश थाम्ने हो। सबै हाम्रो देशमा अर्को देशले हाम्रो देशमा नहेपुन् भनेर खम्मा बन्नु पर्नेमा गाउँ घर घरको परिवारमा बन्नुपर्ने गृह युद्ध आएर घर घरमा युद्ध गरेको यिनीहरूले। त दुर्गा प्रसाईले यत्रो गरिरहेको जनताको बचाइ भलाइ गरिरहेको छ उसले, गरिबको उद्धार गरेर भन्दा चाहिँ उसलाई पनि गर्ने हो। रवि लामिछानेलाई भयो गर्ने गर्ने जतिलाई, अनि के भोलि यिनीहरूलाई सिकाएपछि के हो त हाल? अनि के हो हाल यिनीहरू पछि भविष्य बिगारेनन्, यिनीहरू त मरा जालान्, तर भविष्य भएका सन्तानलाई यिनले के बाटो देखायो त आज? तर भाइ कहिले पनि यो रुनु हुँदैन।
रविलाई त मार्न पनि खोजेका रहेछन् भन्ने कुरो पनि आएको थियो नि।
हत्या गर्न जहाँसम्म गर्न हुँदै हुँदैन उसलाई गर्नलाई, जस्तै मन्द्र भण्डारीलाई गरे जस्तै खोजेका होला यिनीहरूले, त्यो गऱ्यो भने यिनीहरू स्थिति छैन त। अब त मेरो लागि चन्द्र सूर्य बराबरी हुन्, तर पनि मैले भन्नुपर्दाखेरि सर्वप्रथम यी दुर्गा प्रसाई र रविहरू मिलेर एक भएर तेरो मेरो नभनी देशलाई अँगालेर गरिबको उद्धार गरेर भविष्यबाट सुधार, यिनीहरू मिला, अहिले झगडा युद्ध मिल्नै पर्छ पनि, बनिन्छ पनि भाइ हो, बनाउनै पर्छ, नबनाइने हुँदैन, मिल्नै पर्छ।
यी मिले भने देश बनिन्छ, देश बनिन्छ। रवि लामिछाने र दुर्गा प्रसाई मिल्नै पर्यो।
यो तेरो मेरो नभन्नु, कसैले तेरो पार्टी मेरो पार्टी पार्टी बनाएको पार्टी छैनन्, यो शब्दको पार्टी होइन, पार्टी भरको यो बोली शब्द होइन। हामी कोही पनि पार्टी हामी जन्मेर बनाएका हौँ। पञ्चायती व्यवस्थामा हामी थियौँ, त्यहाँदेखि पछि पहिला पनि हामी थियौँ र आज पनि छौँ। पार्टीमा नकुदौँ, परम्परा वैदिक सनातन धर्मको नियमबाट चलेर पुर्खाको इतिहासलाई देश थामेर साधु सन्त घरमा परेका छन्। किन साधु सन्तको सृष्टि हो यो। भोलि यसै गरेर सन्तान बिग्रियो भने पृथ्वी डुब्छ र आगो र पानी सन्त महात्मा छैन भने पृथ्वी डुब्छ। आज साधु महात्माको मान्यता गरेनन्, राजा बेरको चेस खेलिराखेका छन्। आज राजा बचाउनलाई मन्त्री मरेर राजा बचाउनु पर्थ्यो। वीरेन्द्र पालामा को को मरे त? कोही मरे? राजा मऱ्यो, अरू आर्मी मारो, अरू अरू मरे, तर कुन मन्त्री मरेन। हेर चेस खेल्दाखेरि त थाहा छ हुँदैन, त्यो चेस पनि राजनीति हो नि। चेस खेल्दाखेरि त्यसले बचाउनु पर्ने ठाउँमा उनीहरू राजा मार्न गए, आफू बचेर राजाको सम्पत्तिमै पैसामा बिक्री भए भनेदेखि अनि देश बेच्न मिल्छ मन्त्रीहरूले, नमिल्ने बाटोमा कुदे। के के युद्ध भयो, कति मान्छे मरे हेर, त्यसमा कति जुलुस निक्ल्यो। यस्ता यस्ता काण्डहरू दुनियाँ गरेका छन्, यो काण्ड काण्ड गरेका छन्। यी सबै कली हुन्, उथलो पुथलो अन्तिम चोला हो यिनीहरू। यी जो कली हुन् फेरि घुमेर आउँदैन यिनीहरू, मानिसमा आउँदैन, परलय पशुमा जान्छ यिनीहरू। आउने बाटो त सन्तको नियम लिएरै चल्नु पर्ने पो अनि हुन्थ्यो त। यिनीहरू जो राष्ट्रिय सम्पत्ति सबै अपहरण गरेका छन्, जो राष्ट्रियकरण सबै बुझाएर राजा ल्याउनै पर्छ, राजा ल्याउनु। जब राजा ल्याउँदैनन् यो देश रहँदैन, आउनै पर्छ बाबा।
राजा आउनै पर्छ।
यसका लागि राजा ल्याएन भने अन्तिममा गएर दशनामी सन्यास नागा जाग्यो भने यिनीहरूको बाबा 1000 जना 1 लाख नागा नेपालमा घुस्यो भने आगो बाल्छ, गोली हान आउँदैन।
राजा चाहिँ कुन नेताको अगुवाईमा ल्याउँछन् त? कसले ल्याउँछन् त राजा?
रात नसर राजाहरूले खोज्नु पर्ने साधुहरू दशनामी सन्यास नसके यी रविहरूले यी सबैले दुर्गा प्रसाईहरूले खोज्नु त।
उनीहरूले ल्याउँछन् राजा।
तर निहुर्न गएन मान्छ। देश बचाऊ बाबा, हामीलाई बचाऊ भने जाएन, सन्देशमा जानुपर्ने गएनन्। ऊ राष्ट्रपतिहरू बरु अमेरिका कुदे, अरू देशमा कुदे। विश्व खम्बा हो भारत, नागा सन्यासी शिव हो, गुरु हो सबैका। यी यो बोल्दैछ यो पनि गुरु हो, सन्यासको गुरु हो। यिनले बचाउने तर्खरमा लागेका छन्। यहाँ पशु बन्दा गरेर मार्ने, पूजा गर्नु, खाने, बलि दिने कुनै धर्ममा मिल्दैन। न कुखुरा, न परेवा, न राँगा, न भैँसी, न सुँगुर, न खसी बोका, कसैले मिल्दैन कसैलाई हत्या गर्ने। राजाको सुनाइदिनु, यी मन्त्रीले कानमा लगाएर यो खबर पुगोस्।
जय होस्।
यति भन्नु छोटकरीमा। ओम नमो नारायण महादेव।
नरौ तिमी, रोएर हुने होइन यहाँ, रोएर यस्तासँग रोएर के काम? यस्तासँग रोएर मानवता नभए मान्छेसँग रोएर के काम? रुन हुँदैन, रुन हुँदैन, गलत काम गर्नु हुँदैन र अन्याय आशिका तामाङले सहँदैन। काम छ नि, मलाई काम नआउँछ फेरि एकछिनमै। देखाएको छैन यिनीहरूले मेरो रोग।
यस्तो दलालहरू भएर देशको विकास के हुन्छ यार? हामी कुदेर के हुन्छ?
होइन, कुद्न त परिगयो नि, यिनीहरूले छोडिदिन्छ नि यिनीहरूलाई यतिकै। नरौ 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 के त्यो उसलाई गाली गऱ्यो भनेर रोएको? त्यस्ता त त्यस्ता त्यो सही असही इन्सपेक्टर जोसुकै आओस् न,
गाली उहाँहरूको आँसु चाहिँ हामी आफ्नो खर्चमा हिँडेको छौँ, हामीलाई कसैले पनि पैसा दिएको छैन। यो सरकारले गर्नुपर्ने कुरा हो, तर सरकारका कर्मचारी नै यस्तो भ्रष्ट भएपछि देशको विकास कसरी हुन्छ? पुलिसहरू हामीलाई औँलो ठड्याउन आउँछन् पुलिसहरू, हामीले कसको आवाज बोलेको यो?
तरिका हो। नाम टिपेर राख, त्यो पुलिसको नाम टिपेर राख। के हो कार्की, के हो तपाईँको? तपाईँको नाम भन्नुहोस्।
मेरो ईश्वर कार्की हो, मेरो ईश्वर कार्की।
के हो? तपाईँले त्यसरी बोल्न मिल्छ?
कसरी बोल्ने मैले?
त्यसरी बोल्न मिल्छ?
नै भित्र खोल्नु नखोल्नु त उहाँहरूको अधिकार कुरो हो, उहाँहरू भन्नुहोस् न भित्र।
अनि तपाईँले बोल्न
अनि
तपाईँको अधिकार हामीलाई थर्काउनु तपाईँको अधिकार कहाँ छ?
त्यसरी मिल्छ?
तपाईँले थर्काएको छैन,
सरकार त यो बोली गयो।
तपाईँले औँलो नठहराउनुहोस्।
तपाईँले किन थर्काउनु मैले?
तपाईँले किन थर्काउनु?
तपाईँले हामीले थर्काउने हो, हामी राष्ट्रिय सेवकलाई तपाईँले थर्काउने हो?
तपाईँले किन थर्काउनु? तपाईँहरूको काम त्यो मानवता छैन तपाईँहरूको।
अनि त्यहाँ बसिरहनु भएको छ उहाँहरू आफ्नो हिसाबले, बुझ्नु भएन?
यसको इज्जत राख्नुहोस्, यो लुगाको इज्जत राख्नुहोस्, बुझ्नुभयो?
पशुपति
इज्जत राखेको छौँ हामीले।
अर्काको चम्चा भएर देश बन्दैन, बुझ्नुभयो?
हो, भित्र जानु उहाँ भित्र माग्नुहोस् न अनुमति, तपाईँहरूले
के भित्र तालचा फुटाइदिन्छौँ हामी, अब तालचा फुट्छ यहाँ।
अनुमति माग्नुहोस् न भित्रबाट, तपाईँहरूले माग्नुहोस् न।
के गर्नुहुन्छ? तालचा फुट्छ, अब के गर्छ?
हामीले रोकेका छौँ र तपाईँहरूलाई भित्र अनुमति माग्नुहोस् न, जानुहोस्।
के रोक्नुहुन्छ? तपाईँहरू त गाडी बोला रेडी गरेर होला नि लगेर थुन्नलाई हामीलाई।
अनि हो, भित्र अनुमति माग्नुहोस्, जानुहोस्, हामीले मतलब छैन त्यसमा।
हामी डराउँदैन सर, देशको लागि जनताको पीडितको लागि बोल्दै गर्दा
अनि
फोन गरेर बोला भन्नुहोस् न त।
हामी डराउँदैन, बुझ्नुभयो? तपाईँहरूको अलिकति हैसियत छैन, भित्र गएर बोलाइदिने हैसियत छैन, तपाईँले तालचा फुटाउन दिनु कि हामीलाई?
हजुर हजुर।
We have big team क्या, 200 जना टिम छौँ यार, दुईजना देखेर हेपे जस्तो लाग्यो।
हामी दुईजनै काफी छौँ। हेप्न त उनीहरूले हेपेर हामी के, तर मलाई चाहिँ चित्त के दुखेको भने देशको लागि हामी बोलेर हिँड्दै गर्दाखेरि यहाँको मान्छे भ्रष्टहरू, सरकारी कर्मचारीहरूको यो अवस्था छ। बिचरा त्यो लास बोकेर हिँड्ने मान्छे, यो राति 12, 1, 2 नबजिकन हिँड्ने मान्छे, यिनीहरूलाई अहिले बाहिर फुटपाथमा निकाल्ने हो। यो अदालतले दिएको नियम नमान्ने अधिकार त मान्छेलाई कहाँबाट छ? पुलिस प्रशासनलाई लाज लाग्नुपर्ने हो। यो यहाँ यो टाँगेर उहाँहरू बस्दै गर्दा यो पुलिस प्रशासनले निकालेर फ्यालिदिनु पर्ने हो तालचा साल्चा।
त्यो उतो दिदीको नम्बर टिपेर राख्नु।
छ उहाँहरू त रुँदै राति 12, 1 बजे हामीलाई सुत्न पनि दिनुहुन्न, रुँदै फोन गर्नुहुन्छ। यो हामीलाई तालचा फुटाउने कि तपाईँहरू खोलिदिनुहुन्छ भनिदिनुहोस् है छिटो। अघि औँला ठड्याउने सर कता जानुभयो? देशको अवस्था देख्दा यार कस्तो नराम्रो लाग्छ। एउटा अदालतको नियम।